हेलो एन्ड नमस्ते सबैलाई, स्वागत छ फेरि पनि पुनः एकपटक मेरो नयाँ भ्लगमा। आज चाहिँ डे 29 है त, 29 दिन भइसकेको छ भ्लग गरेको पनि है। मेरो हजुरबा चाहिँ यता बसिराख्नु भएको छ है त, समाचार सुनेर बसिराख्नु भएको छ चट्ट लाएर। हजुरबाले चिया पनि खाइसक्नुभयो। बुवा, सन्चो भन।
सन्चो छैन बा।
के भयो बुवा?
रुगा लाग्यो, खोकी लाग्यो।
अब त्यस्तै हो, जाडो मौसममा पानी धेरै नखेलाउनु है, सानो नानुले गरिहाल्छ नि। नारायण। सो अब चाहिँ म अफिसको लागि रेडी हुन्छु। ब्यागमा सामान हाल्दैछिन् सानो। सो गाइज, अब म चाहिँ अफिस निस्केको। सो गाइज, अब हामी चाहिँ अफिसमा भेट्नुपर्छ है त। See you guys. Finally office आइपुग्यो। सो गाइज, अब चाहिँ म घर फर्किँदैछु, अफिस सक्यो, फाइनली घर आइपुग्यो। गाइज, म त यत्तिकै आएर बसेको छु घर होइन, घर कोही हुन्न रहेछ, यहाँ बुवा मात्र हुनु रहेछ होइन। सानो नानु र आमा चाहिँ बाहिर जानु डुल्नलाई, बुवालाई सन्चो छैन है बुवा। मेरो हजुरबालाई चाहिँ रुवा लाएर बिचरा जानु भएन वाक जानु, नभए सधैँ वाक हिँड्ने मान्छे हो बुवा। बुवा, के हो बुवा, बोल्नु न बुवा।
केही छैन बा, रुवा लागेको छ, सन्चो छैन, खोकी लाग्यो।
बिचरा मेरो प्यारी बाबा। फाइनली सानो पनि आइन्। के हो, नयाँ सल ल्याएको छौ त?
मेरो
आमा पनि आउनुभयो। सो गाइज, यता सानोले रोटी पकाउँदैछिन्। मैले चाहिँ मोमो लिएर आएको। बुवा आमा यता हुनुहुन्छ। बुवा र आमा सप्ताह हेरेर बस्दै हुनुहुन्छ।
ओके गाइज, उहाँले चाहिँ मोमो लिएर आउनुभएको थियो अनि हामी मोमो खायौँ। खाइसकेपछि म आफ्नो काममा बसेँ, उहाँ आफ्नो भ्लग एडिट गर्न थाल्नुभयो। सो आजको भ्लग चाहिँ यति नै। See you guys in our next vlog. Until then, take care. Bye bye.